इन्डिजिनियस पिपुल जो मूलवासी, जुन हामी भनौँ न एकदमै यहाँ उत्पत्ति कालदेखि नै हामी लिम्बू समुदायको थाकथलो हो यो, हैन। जस्तो तामाङ समुदाय, राई समुदाय, यो खम्बुवान लिम्बुवान भन्ने चाहिँ यो पूर्व क्षेत्र चाहिँ एकदमै लिम्बू समुदायको यो चाहिँ एकदमै उत्पत्ति थलो भएको हुनाले त्यहाँ चाहिँ हाम्रो एउटा माग, हैन, हजुरहरूको भाषामा चाहिँ अब युवा माग भन्नुहुन्छ, हैन, एउटा चाहिँ आउँछ।
हजुर
बाहुनमा पनि बाहुन समुदाय पनि बाहुनवाद चलेको हुन्छ, हैन, थारू समुदायमा पनि बाहुनवाद चलिरहेछ, जो त्यो प्रवृत्ति भइरहेछ। यहाँ लिम्बू समुदायमा पनि बाहुनवाद चलिरहेछ। एउटा कुरो त्यो हामीले बुझ्नुपर्छ। जे जस्तो हामीलाई चाहिँ भएका नभएका झुठा आरोपहरू लगाएर, हैन, चाहिँ त्यहाँ चाहिँ पुलिस कस्टडीमा जुन दुःख यातना दिएर राखिए सरकार चलाइरहेछ, यो घुसपेट गर्दो रहेछ, यो गर्दो नै रहेछ।
हजुर,
मान्छेले तपाईँको हावा नचली पात हलिँदैन। यो जहाँसम्म लाग्छ मलाई यो हो नै, है, यो हो नै। त्यत्तिकै भिडियोहरू पनि आइरहेछ र यहाँको चाहिँ प्रत्यक्षदर्शीहरूले पनि चाहिँ भनिरहनु भएको छ यो हो। बेलुकातिर 3-4 बजीतिर बाल्टिङमा ढुङ्गाहरू पनि बोकेका देखिए अरे, देख्नुभयो त्यहाँको चाहिँ समुदायहरूले, होइन, स्थानीय समुदायले बोक्नु भएको रहेछ सिभिल ड्रेसमा।
त्यहाँको देख्ने त्यो देख्ने त्यहाँको स्थानीय समुदाय।
अब त्यो प्रहरी हो कि अथवा चाहिँ यहाँको चाहिँ केबल कार बनाउने टोली हो कि, होइन, त्यसमा चाहिँ अब चिन्न सकिएन, तर ढुङ्गाहरू माथि छानामा लगेको पनि देख।
ताङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
Subscribe now and press the bell icon. Never miss an update.
सबैमा सेवा र नमस्कार। ताङसाङ अनलाइन टिभीबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी आज यस्तो एउटा व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेका छौँ जो ताप्लेजुङ स्थित एउटा उच्च हिमाली जिल्लामा रहेको ऐतिहासिक पृष्ठभूमि, मुन्धुमी सभ्यताको धरोहर अनि धार्मिक पवित्रताको अलौकिक अदम्य शक्तिपीठ मुक्कुमलुङ युमाबाङ, जसलाई यहाँका भूमिपुत्र रैथाने याक्थुङ लिम्बू समुदायले सेमुक्ति मुक्तिबुङ सेमुक्ति गोकमा भनेर पनि मुन्धुमी याबा साम्बा फेदाङमाहरूले चाहिँ सम्बोधन गर्ने गर्नुहुन्छ भने अहिले पछिल्लो पल्ट चाहिँ हिन्दू धर्मावलम्बीहरूले विशेष गरेर माता पाथीभरा देवी भनेर चाहिँ पूजा आराधना विश्वास प्रार्थना गर्नुहुन्छ। यो मुक्कुमलुङ युमामाङ अर्थात् सेमुक्ति मुक्तिबुङ र माता पाथीभरा देवीको विषयमा लगभग अहिले पछिल्लो पल्ट आएर ताप्लेजुङदेखि फैलिएको आवाजहरू, आन्दोलनहरू, विरोधभासहरू आज राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म पुगेको छ। यो के विषय हो भन्ने कुराहरू यहाँलाई भनिराख्नु त्यत्रो आवश्यक नहोला, तर पनि आज यही विषयमा हामी कुरा गर्न गइरहेका छौँ। ताप्लेजुङ जिल्ला स्थित रहेको मुक्कुमलुङ पाथीभरा केबल कार बनाउने र नबनाउने विषयले आज अन्तर्राष्ट्रिय स्तरसम्म ख्याति पाइराखेको अवस्थामा प्रदेश नम्बर 1 को विराटनगर इलाम उच्च अदालतदेखि लिएर सर्वोच्च अदालतसम्म मुद्दाहरू पेशी तथा थाती लागिरहेको अवस्था छ भने दर्जनौ घाइते भएको अवस्था छ, दर्जनौ चाहिँ जीवनमा जीवन मरणको अवस्थामा पुगेको छन् भने कोही हस्पिटलमा बसेर उपचार गरेका छन्, कोही घरमा बसेर औषधि खाइरहेका छन्, कोही जीवनमा गरी खान नसक्ने गरी प्रहरी दमनबाट कुटै पिटै लाठीचार्जबाट घाइते भएका कथाहरू धेरै देखिसक्नु भएको छ। आज यो विषयमा मुक्कुमलुङ पाथीभरा क्षेत्रमा विकासको नाममा विनाश गरिँदै गरेको केबल कार बनाउनु हुन्छ कि हुँदैन भन्ने विषयमा हामीले एकजना होनहार चाहिँ नेता तथा अभिभावकलाई हामीले यहाँ निम्त्याएका छौँ र उहाँ हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन डीजीजीका मोरङ जिल्ला अध्यक्ष तुलाराम तामाङ। हामी उहाँलाई स्वागत गर्दछौँ। यो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सल्लाह सुझाव सहित सब्सक्राइब गरिदिनुहोला। नमस्कार, स्वागत छ ताङसाङ अनलाइन टिभीबाट।
हस्, धन्यवाद। सर्वप्रथम सेवारो, जय मुकुमलुङ, जय मूलवासी।
आज तपाईँ मोरङ जिल्लाबाट ताप्लेजुङ आइपुग्नु भएको छ र आज भर्खरै मुक्कुमलुङ पाथिभराको दर्शन अभिलाषी बनेर फेरि ताप्लेजुङमा फर्किसक्नु भएको छ। यहाँलाई हामीले पाउन साथ यहाँको जुन एउटा योगदान, यहाँको बुझाइ, यहाँको लगाव को विषयमा हामीले निकै कुराहरू सुनिसकेका छौँ अनलाइनमा, टिकटकमा, सामाजिक सञ्जालमा। र तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजीको नेता पनि हुनुहुँदछ र तपाईँको जिम्मेवार के कस्तो छ, अलिकति यहाँको परिचय पाउन हामी चाहन्छौँ।
जुन अहिलेको यो 21औं शताब्दीमा हैन लोकतन्त्र, धर्मनिरपेक्ष र संघीयताको लागि हामी एकदमै यसको लागि सङ्घर्ष गरिरहेका छौँ है। र यसमा हाम्रो सङ्गठनले हिजो अस्ति भर्खर पनि लुम्बिनी प्रान्तमा चाहिँ गठन गरिएको छ हैन। यसै गरी सुनसरी जिल्लाका हरेक नगरपालिकाहरूमा गरिरहेको छ र मोरङमा पनि अब फेरि पनि हामीले अब त्यहाँ प्रशिक्षण कार्यक्रमहरू दोहोर्याउने हाम्रो यो एउटा हामीले कार्यलाई चाहिँ अगाडि बढाउने पनि कोसिस गरिरहेका छौँ। र हाम्रो मोरङ जिल्ला सभाको अधिवेशन पनि अब चाँडै नै अगाडि आउँदैछ र हामी त्यसलाई पनि टुङ्ग्याउने कार्यक्रममा छौँ,
भनेपछि एमएनओ डिजिजीको सङ्गठन विस्तार कार्यक्रम देशव्यापी रूपमा भइरहेको छ।
चलिरहेको छ।
तपाईँ मोरङ जिल्लाको अध्यक्ष त मैले भने, खास यहाँको जिम्मेवार चाहिँ के छ सङ्गठनमा?
जिम्मेवार अब मैले भन्नुपर्दा एउटा म जिल्लाको एउटा नेतृत्व गरिरहेको छु हैन। जिल्लालाई मैले चलायमान गर्नुपर्ने हुन्छ र मैले माथिल्लो जुन हाम्रो संघीय सभाबाट आएको कुराहरूलाई विधि र विधान अनुसार विधिगत चाहिँ पालना गर्दै र जुन हामीले मूलवासी मुक्तिको लागि अथवा पहिचानको लागि हैन अथवा चाहिँ हाम्रो कुनै धार्मिक संस्कार संस्कृतिलाई कसैले तपाईको चाहिँ हस्तक्षेप गर्छ भने त्यहाँ हाम्रो संगठनबाट चाहिँ सहमति हुन्छ। त्यस सहमति अनुसार हामी यसको लागि चाहिँ एकदमै अगाडि बढिरहेका छौँ र बढ्नुपर्छ। र अहिले हामी सडकमा पनि एउटा उत्रिरहेका छौँ।
यहाँलाई धन्यवाद। अब हामी कुराकानी गर्छौँ। हामीले भनिसकेका छौँ तपाईँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजीले पनि पहिचान, अस्तित्व, राष्ट्रिय सभ्यता, सुनिश्चितता, समृद्धताको लागि सदा सांगठनिक हैसियतले नीतिगत रूपमा लड्ने र लडिरहेको आवाजहरू सुनिराखेपछि यहाँले पनि आफैले पनि भन्नुभयो। अब हामी यही विषयमा केन्द्रित रहेर ताप्लेजुङ स्थित रहेको पवित्र धार्मिक स्थल जहाँको रैथाने लिम्बू, याक्थुङ लिम्बू जातिहरूको सभ्यता माङ्गेनाको चोलुङ मुन्धुमी पवित्र र अलौकिक अदम्य शक्तिपीठ मुक्कुमलुङ पाथीभरामा चाहिँ केबलकार बनाउने र नबनाउने विषयले निकै ठुलो चर्चा मात्र होइन, यहाँ ठुल्ठुला घटनाहरू पनि घटिसकेका छ। यहाँ दर्जनौं चाहिँ मानिसहरू चाहिँ घाइते मात्र होइन, जीवनमा गरी खानै नसक्ने अवस्थाहरू पुगेका छ। सयौं मान्छेहरू घाइते भएका छन् भने तपाईँको चाहिँ 2 दर्जन भन्दा बढी मान्छेहरूलाई चाहिँ मुद्दा लगाएर चाहिँ मुद्दाहरू खेपिरहेको अवस्थाहरू छन्, धरकपटहरू भइराखेका छन्, तपाईँको अदालतहरूमा मुद्दाहरू चलिरहेको अवस्थामा एमएनओ डिजिजीको पक्षबाट कस्तो हेराइ छ र तपाईँहरूको उपस्थिति के छ?
धन्यवाद। यसको लागि हाम्रो एमएनओ डिजिजी एकदमै हामी मित्र शक्ति भएर अगाडि बढिरहेका छौँ। जो हामीसँग जुन एउटा विधि र विधानले जुन हामीसँग मित्र शक्ति र हाम्रो कुराहरू हाम्रो चाहिँ सांगठनिक अनुसारले चाहिँ हामीसँग मिल्न जुल्न आउँछ भने हामी उहाँहरूसँग एउटा मित्रता शक्ति भएर हामी सरसहयोग गर्न अगाडि एकदम तयार छौँ, तत्पर छौँ। अब यसमा भन्दै जाँदा जुन पछिल्लो घटना भए त्यसमा पनि हाम्रो 8-9 घटक दलहरू थिए, सङ्घ संस्थाहरू। त्यसमा पनि अब हाम्रो संघीयबाट पनि त्यहाँ भनौँ न सहमति जनाइयो र त्यसमा हाम्रो संघीय सभादेखि प्रदेश सभादेखि र जिल्लाबाट पनि हामी उपस्थित भएका थियौँ, केबलकार बनाउनु हुँदैन भनेर हैन।
हजुर,
त्यसमा हामी पनि आएर चाहिँ एउटा शान्ति पदयात्रा हैन युमा पूजामा हामी भाग लिइरहँदा हैन हामी केबलकार बन्नु हुँदैन है, यो ठाउँमा एउटा याक्थुम लिम्बू समुदायको प्राचीन एउटा चाहिँ थाकथलो हो हैन। यसमा चाहिँ एउटा कुनै पनि भनौँ न व्यापारी होस् अथवा राज्य सरकारले त्यहाँ चाहिँ एउटा व्यापारीको नाममा अथवा व्यापारीलाई सहयोग गरेर त्यो हस्तक्षेप गर्नु हुँदैन र यहाँ केबल कार बन्नु हुँदैन। यो केबल कार बन्यो भने यहाँका समुदायहरू भनौँ न ती जुन केही निम्न वर्गका भाइ बहिनीहरूले चाहिँ त्यहाँ कामहरू पाएको छन् अथवा होटल व्यवसायहरू चलाइरहेछ, तिनीहरूको चाहिँ एउटा पेटमा लात मार्ने हुन्छ। अर्को कुरो, त्यहाँ रुख बिरुवाहरू हजारौं वर्षदेखि चाहिँ जडीबुटी भएका रुखहरू काटिँदाखेरि त्यहाँका रेड पान्डा, चराचुरुङ्गी हैन, त्यसमा चाहिँ अनेकै वन्य जन्तुहरू एकदमै लोप उन्मुख भएका रेड पान्डाहरू पनि अब त्यहाँ झनै लोप भएर जाने हुन्छ।
तपाईँ मोरङ जिल्लाबाट ताप्लेजुङ आइपुग्नु भएको छ र आज तपाईँ आफै नै मुकुमलुङ क्षेत्र पुगेर त्यहाँको वस्तुस्थितिहरू अध्ययन गरेर युवा माङ यानि कि पवित्र देवी पाथिभराको दर्शन अभिलाषी बनेर प्रार्थना गरेर फर्किनु भएको छ। त्यहाँ थुप्रै सुनिया छ। त्यहाँ गत फाल्गुन 10 गते चाहिँ ताप्लेजुङ फुङलिङ बजारमा एउटा नो केबल कारको समूह विरोधभास गरिरहेका समूह र सरकारको प्रहरी बीच नराम्रो गरी दमन भएको थियो, झपट भएको थियो। त्यहाँ धेरै घाइतेहरू भए, धेरै धरपकडहरू भए र त्यहाँ एमएनको तर्फबाट तपाईँ स्वयं पनि पक्राउ खाएर चाहिँ 28 दिनसम्म चाहिँ प्रहरी हिरासत कस्टडीमा सजाय पाउनु भएको छ भनेर चाहिँ हामीले सुनेका छौँ र सुनेको छ। र पछाडि अहिले मुद्दा खेपिराख्नु भएको छ। तपाईँको दर्जनौ चाहिँ नो केबल कार पक्षका विभिन्न दलका विभिन्न संघ संस्थाका जिम्मेवारहरूले चाहिँ निर्दोष र झुटो मुद्दाहरू चाहिँ आरोप लगाएर चाहिँ मुद्दा दर्ता गरिएको छ सरकार पक्षबाट। त्यसको मुद्दा अहिले अदालतमा खेलिराख्नु भएको छ भन्ने कुराहरू सुनेका छौँ। यो विषयमा हामी थप कुराकानी गर्छौँ। आज तपाईँ स्वयं त्यो मुकुमलुङको पहाडमा गएर, जहाँ शक्तिपीठमा गएर आज दर्शन अभिलाषी बनाएर त्यहाँको प्रत्यक्ष कुरा हेरेर आउनु भएको छ, के देख्नुभयो? त्यहाँ हजारौं चाहिँ राष्ट्रिय फुलहरू, 28 प्रजातिका फुलहरू चाहिँ विध्वंस गरिया छ त्यो 10 गते पछाडि पनि भनेको छ। के देखेर आउनुभयो? कस्तो छ त्यहाँको स्थिति?
एकदमै यो तपाईँले सही कुरा गर्नुभयो है। हामीले सही सत्य बोल्नुपर्छ। हामीले चाहिँ जनतामाझ हाम्रो चाहिँ भनौँ न 3 करोड 3.25 करोड नेपाली दाजुभाइ दिदीबहिनीको अगाडि हामीले सही सत्य बोल्नुपर्छ। यो तपाईँको यो काङसो मिडियाको तर्फबाट है। अब यसमा एकदमै आज जुन म त्यहाँ गएँ एउटा मुकुमलुङ माङको भनौँ न कोखमा काखमा म दर्शन गर्न गएँ। त्यहाँ जाँदाखेरि वास्तवमा यो हो नै, यो एकदमै मलाई त्यहाँ एकछिन म भक्कानिए पनि वास्तवमा हो। हामीले
त्यहाँको रुखहरू, त्यहाँको चाहिँ गुराँसहरू काटेको देखिँदा तपाईँलाई चित्त बुझेन, मन रोयो।
धेरै नै काटेको छ, 28 प्रजाति काटेको छ रोयो। मैले पहिल्यै पनि भनिरहेको छु, मैले एउटा भिडियो क्लिप पनि बनाएको छु। यहाँ चाहिँ यो भनेको इन्डिजिनियस पिपुल जो मूलवासी, जुन हामी भनौँ न एकदमै यहाँ उत्पत्ति कालदेखि नै हामी लिम्बू समुदायको थाकथलो हो यो हैन। जस्तो तामाङ समुदाय, राई समुदाय, यो खम्बुवान लिम्बुवान भन्ने चाहिँ यो पूर्व क्षेत्र चाहिँ एकदमै लिम्बू समुदायको यो चाहिँ एकदमै उत्पत्ति थलो भएको हुनाले त्यहाँ चाहिँ हाम्रो एउटा माङ हैन, हजुरहरूको भाषामा चाहिँ अब युवा माङ भन्नुहुन्छ हैन, एउटा चाहिँ अब हिन्दूहरूको भाषामा चाहिँ एउटा देवी पाथीभरा माता भनेर चाहिँ भनिरहनु छ हैन।
हजुर,
यसमा त्यहाँ चाहिँ आज त्यस्तो विकट ठाउँमा त्यत्रो चाहिँ शक्तिपीठमा जब यसरी रुखहरू यसरी चाहिँ काटिँदाखेरि हजारौं हजारौं वर्षका रुखहरू काटिँदाखेरि आज त्यो उजाडिएको छ। योभन्दा अगाडि हामी त्यहाँ आउँदाखेरि धेरै नै रमाइलो थियो। म त योसँग 3 पटक
के छ त अब यसरी राज्य सरकारले जबरजस्ती एउटा कम्पनीसँग, एउटा व्यक्तिसँग मिलेर राज्य सरकारले नेताहरूको दुरुपयोग हो कि प्रहरीको दुरुपयोग हो कि कानुनको दुरुपयोग हो कि के बुझ्नुभयो अहिलेसम्ममा?
यसमा यो देश एउटा वादले चलिआएछ, एउटा बाहुनवाद भनौँ, फेरि यसमा चाहिँ अन्यथा नलिउँ। हाम्रो चाहिँ जति पनि यो हेरिरहनु भएको छ हैन दर्शक महानुभावहरूले, यो बाहुनवाद भन्दाखेरि पनि यहाँ हर चिजमा लिम्बू समुदायमा पनि बाहुनवाद चलेको हुन्छ, तामाङ समुदायमा पनि बाहुनवाद चलेको हुन्छ, बाहुनमा पनि बाहुन समुदायमा पनि बाहुनवाद चलेको हुन्छ हैन, थारू समुदायमा पनि बाहुनवाद चलिरहेछ। जो त्यो प्रवृत्ति भइरहेछ। यहाँ लिम्बू समुदायमा पनि बाहुनवाद चलिरहेछ। एउटा कुरो त्यो हामीले बुझ्नुपर्छ, जो कि हुनुहुन्छ अहिले हस्तिना सरकारको मेयर साहब हैन, त्यहाँतिर जाउँ। अब त्यसमा मैले भनिरहनु पर्दैन। अर्को कुरो के छ भने हामी त्यो मुकुम नो केबल कारको पक्षमा हामी उभिरहँदा घाइते क्याजुअलिटी भएको सबैलाई थाहै छ हैन, 28 दिन हिरासतमा बसेको पनि थाहै छ। यसमा म अलिकति सम्मानित अदालतलाई चाहिँ म सेल्युट टक्राउन चाहन्छु। सम्मानित अदालत भनेको अदालत नै रहेछ हैन।
त्यो चाहिँ कसरी, किन?
कसरी भने जे जस्तो हामीलाई प्रहरी प्रशासनले अथवा चाहिँ यहाँका स्थानीय सरकारले जे जस्तो हामीलाई चाहिँ भएका नभएका झुटा आरोपहरू लगाएर हैन चाहिँ त्यहाँ चाहिँ पुलिस कस्टडीमा जुन दुःख यातना दिएर राखिए हैन, जबकि मानव अधिकार आएर केही खोक्लो होलो भयो हैन, तर 7-7 दिनसम्म चाहिँ कसैलाई सम्पर्कविहीन एकदमै कन्ट्याक्ट गर्न दिएको थिएन हैन, हाम्रा चाहिँ अभिभावक बाहेक अथवा चाहिँ हाम्रो फ्यामिली बाहेक। त्यो चाहिँ एकदम विडम्बनाको कुरा हो, त्यो आइसकेको छ तपाईँको मिडियामा। तर अहिलेको चाहिँ राज्य सत्ताको जुन एउटा न्यायालय ढोका छ, न्यायालय चाहिँ अलिकति के हामीलाई आभास भएको छ, हो यो देशमा पनि न्यायालयको चाहिँ न्याय कानुन चाहिँ अलिकति केही रहेछ है, हामी पीडित पक्ष भन्ने चाहिँ मलाई आभास भएको छ हैन। र अहिले हामी भनौँ न 27-28 जना अब हामी उमा तारिकमा छौँ र सायद चाँडै पनि फैसला हुनेछ। अब त्यो न्यायालयलाई नै जिम्मा छ, एउटा चाहिँ सम्मानित अदालत सम्मानित न्यायले चाहिँ उहाँ दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
यस यहाँलाई विश्वास सम्मानित न्यायालयले चाहिँ अदालतले न्याय दिन्छ
तर ती हामीलाई जुन यहाँका स्थानीय सरकार, प्रहरी प्रशासन जो राज्यसँग चाहिँ टच भएर हैन, जो अहिलेको प्रधानमन्त्री हैन, जो उसको चाहिँ वर्चस्वमा उसको आफ्नो पहुँच मान्छेलाई चाहिँ यहाँ ल्याएर यहाँ राखेर प्रहरी प्रशासनमा यहाँ चाहिँ आफ्नो भनेको कुरा खाने भन्ने डिएसपीहरूलाई सिडिओहरूलाई यहाँ ल्याएर चाहिँ जुन एउटा प्रहरी प्रशासन दमन गरिएको छ, यो चाहिँ एकदमै हाम्रो सङ्गठनबाट घोर भर्त्सना पनि गर्दछ है। यसको लागि अब हामी अलिकति यता जाउँ। जुन भन्नुभयो तपाईँले त्यहाँ एउटा केबल कार बसाउनलाई रुख काटिएको छ, यो वास्तवमा जुन योभन्दा अगाडि अहिले त सर्वोच्च अदालतले त तपाईँको स्थगित गर्नु भनेर भनिसकेको छ, तर त्योभन्दा अगाडि यिनीहरूले रातारात रुखहरू जो काटिएको छ, एकदमै यो पाथीभरा अथवा युमामाङ त्यो बस्ने ठाउँ जुन छ त्यसलाई चाहिँ नाङ्गो झार पार्ने खालको हो। यो जबसम्म रोकिँदैन, जबसम्म यिनीहरू बनाउन तयार हुन्छ तबसम्म डिजिजी एउटा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजी सङ्गठन चाहिँ डाक्टर गोपाल गुरुङ सङ्गठन चाहिँ सहमतिमा हर प्रकारले व्यक्तिगत हिसाबले होस् अथवा सङ्गठनिक हिसाबले हामी चाहिँ हाम्रो गर्दन गए पनि हामी छोड्नेवाला छैनौँ।
भनेको यो जुन केबल कार बनाउने जुन सरकारले सम्झौता गर्यो त्यो गलत छ र त्यो गलत सम्झौताबाट यहाँको स्थानीय अग्राधिकार, यहाँको स्थानीय जनताको चाहिँ एउटा चाहिँ लोकतान्त्रिक मात्रै नभएर तपाईँको ऐतिहासिक पृष्ठभूमि, सामाजिक संस्कृतिको हरेक कुरालाई चाहिँ निधान गरेर अथवा त्यसलाई चाहिँ कब्जामा लिएर आफू खुसी एउटा कम्पनीसँग दलाली रूपमा चाहिँ राज्यले चाहिँ अत्याचार गरेको छ।
गलत छ।
त्यसको विरुद्धमा डिजिजी गोपाल गुरुङ समर्थक संगठनले चाहिँ फुल्ली रूपमा यहाँको याक्थुङ समुदाय होस् या यहाँको चाहिँ स्थानीय समुदाय होस्, त्यो केबल कार बनाउने विरुद्धमा आवाज उठाउन तपाईँहरूको साथ सहयोग हुनेछ।
अब साथ सहयोग र हामी ग्राउन्डमा पनि आउन तयार छौँ। र फेरि यो अझै पनि रोकिएन भने यो सरकारले हैन उनीहरूलाई नै चाहिँ एउटा चाहिँ अगाडि बढाएर यो बिजनेसलाई अथवा यो केबल कार रोक्नलाई प्रयास जारी राख्छ भने हामी हाम्रो सङ्गठनको तर्फबाट हामी
यो तामाङ सरलाई म अझै एउटा के क्लियर गर्न खोज्छु भने जुन फाल्गुन 10 गते फुङलिङ बजारमा शान्तिपूर्वक नारा जुलुस गर्दा गर्दै तपाईँको नो केबल कार पक्षले फुङलिङ बजारमा शान्तिपूर्वक र्याली गरिरहेको अवस्थामा साँझमा एउटा शान्तिपूर्वक लोकतान्त्रिक पद्धतिबाट चाहिँ एउटा चाहिँ पुल्ठो बालेर राके जुलुसको सानो एउटा चाहिँ प्रकृतिहरू देखाएर चाहिँ विरोधभास गरिरहने अवस्थामा चाहिँ प्रहरीहरूलाई चाहिँ सेटिङबद्ध तरिकाले दुरुपयोग गरिएको हो र प्रहरीहरूलाई सेटिङबद्ध तरिकाले दुरुपयोग गरेर चाहिँ आन्दोलनकारी माथि चाहिँ लठीचार्ज र बिल्डिङको माथि छतहरूबाट ढुङ्गा मुढा हान्न लगाएको, त्यहाँनिर चाहिँ प्रहरीको हुद्दाभित्र चाहिँ भिजिलन्तीहरूलाई चाहिँ किनेर चाहिँ प्रयोग गरिएको छ, रक्सी खुवाएर प्रयोग गरिएको छ भन्ने कुराहरू प्रशस्त सुनिया छ। यो विषयमा के छ तपाईँहरूको बुझाइ?
हजुर एकदम। यसमा अब यो चाहिँ म के भन्न सक्छु भने जो सरकारमा अहिले जुन छन्, सरकारका प्रधानमन्त्री भनौँ अथवा चाहिँ जो सरकार चलाइरहेछ, यो तपाईँको यो घुसपेट गर्दो रहेछ, यो गर्दो नै रहेछ।
हजुर,
मान्छेले तपाईँको हावा नचली पात हलिँदैन। यो जहाँसम्म लाग्छ मलाई यो हो नै है, यो हो नै। त्यत्तिकै भिडियोहरूमा पनि आइरहेछ र यहाँको चाहिँ प्रत्यक्षदर्शीहरूले पनि चाहिँ भनिरहनु भएको छ यो हो। बेलुकातिर 3-4 बजीतिर बाल्टिङमा ढुङ्गाहरू पनि बोकेका देखिए अरे, देख्नुभयो त्यहाँको चाहिँ समुदायहरूले होइन, स्थानीय समुदायले बोक्नु भएको रहेछ सिभिल ड्रेसमा।
त्यहाँको देख्ने भयो, त्यो देख्ने त्यहाँको स्थानीय समुदाय।
अब त्यो प्रहरी हो कि अथवा चाहिँ यहाँको चाहिँ केबल कार बनाउने टोली हो कि होइन, त्यसमा चाहिँ अब चिन्न सकिएन, तर ढुङ्गाहरू माथि छानामा लगेको पनि देखियो।
तामाङ सर, यही विषयमा हजुर
र अर्को म के भन्छु भने तपाईँलाई, लोकतन्त्रमा आफ्नो अधिकारको लागि होइन, आफूलाई चित्त बुझेको छैन भने हामीले एउटा शान्तिपूर्वक तपाईँको चाहिँ राके जुलुस होस् अथवा चाहिँ हामीले चाहिँ शान्तिपूर्वक र्याली, त्यो हामीले मजाले गर्न पाइन्छ र पाउनु पनि पर्छ। हामीलाई मौलिक अधिकार हो, हामीलाई त्यो पाउनुपर्छ।
त्यो घटनाको विषयमा विभिन्न माध्यमबाट चाहिँ सरकारसँग स्रोत राख्दाखेरि वर्तमान सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले मैले गरे होइन, मैले त्यस्तो आदेश दिन्न र मैले दिन सक्दिनँ, मैले गरे होइन, त्यो प्रहरी प्रशासनलाई हेर्ने जिम्मा गृहको र गृह मन्त्रालयको हो भनेर चाहिँ उहाँले भन्नुभएको कुराहरू पनि सार्वजनिक भएका छन्।
अब यसमा म के भन्छु भने यो भनेको चाहिँ जनताहरूलाई एउटा भ्रम छर्ने बाटो मात्रै हो होइन। अब गृहमन्त्रीलाई पनि चलाउने को हो त? प्रधानमन्त्री हो नि त होइन।
यही विषय गृहमन्त्रीलाई फेरि के हो त, तपाईँले सिधै त्यहाँ जनता मार्ने, त्यहाँको शान्तिपूर्वक त्यहाँको स्थानीय जनजीवनको आवाजहरूलाई चाहिँ तपाईँले निस्तेज बनाउने, प्रहरीहरूलाई दुरुपयोग गर्ने हो भनेर सोद्धाखेरि त्यो मैले गरे होइन, त्यहाँको स्थानीय सरकार, त्यहाँको स्थानीय प्रशासनले के कसरी गर्यो त्यो मलाई थाहा छैन भनेर यसरी टार्ने काम गरिरहेको छ। यो के हो यो?
यो चाहिँ तपाईँको यही हो, यिनीहरूले चाहिँ के छ भने के कुटेर के लौरो लुकाउने भन्छ नि होइन। यिनीहरूको चाहिँ यो प्रवृत्ति पहिल्यैदेखि आएको हो। र म के भन्छु भने यो तपाईँ हामीले अब बुझ्नुपर्ने हुन्छ। सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने र यो सरकारलाई अथवा यो सरकार चलाउन म के भन्छु भने जब पनि यो देशको इन्डिजिनस पिपुललाई त्यहाँको भूमिमा अथवा त्यहाँको खोला नाला अथवा कसैलाई चाहिँ ठेका पठा दिनुपर्छ भने, अन्तर्राष्ट्रियलाई चाहिँ दिनुपर्छ भने यहाँको रैथाने भूमिपुत्र इन्डिजिनस पिपुललाई चाहिँ सोध्नुपर्छ। यो अन्तर्राष्ट्रिय कानुनले पनि भन्छ, अन्तर्राष्ट्रिय कानुनले पनि भन्छ, यो अन्तर्राष्ट्रिय कानुनको दस्तावेजमा पनि लेखिएको छ। तपाईँको 169 आईएलओले पनि दस्तावेजले पनि यही भन्छ। तपाईँको यो देशको रैथाने, यो देशको मूलवासी, यो देशको भूमिपुत्र इन्डिजिनस पिपुललाई चाहिँ सोध्नुपर्छ। माइग्रेट पिपुललाई सोध्ने होइन, इन्डिजिनस पिपुललाई सोध्नुपर्छ। इन्डिजिनस पिपुल भनेको को हो त? तपाईँ हामी हौ है। यहाँका राई, लिम्बू, तामाङ, गुरुङ, मगर, थारू, कोचे, मेचे, धिमाल जति पनि खस आर्य वर्णका छन्, यीदेखि बाहेक सबै यो देशका इन्डिजिनस पिपुल हुन्। र इन्डिजिनस पिपुल यहाँ 80% छन्, 80% छ। त्यसकारण कुनै पनि तपाईँको वन जङ्गल फाड्न होस् अथवा चाहिँ धार्मिक अथवा चाहिँ विकासै गर्नु पर्यो भने पनि यो देशको इन्डिजिनस पिपुललाई सोध्नै पर्छ।
यो विषयमा नेपाल सरकारले त हदैसम्म गति छाडिसक्यो र गति छाडेको छ भने आरोप प्रत्यारोप मात्र होइन, सर्वत्र एउटा कानुनको मा दुरुपयोग मात्रै होइन, संविधानकै अपहेलना गरिरहेको छ भन्ने कुरा सर्वत्र देखिन्छ। अब यसमा यो चाहिँ दमन गर्ने, अत्याचार गर्ने, एउटा व्यापारीको सुरक्षामा चाहिँ एउटा पवित्र देवी, एउटा चाहिँ मुन्धुमी स्थल, मुन्धुमी सभ्यताको हाम्रो माङ्गेन्नाको चोकलुङ्गा हाम्रो शिर हो है, यसरी नगरिदेऊ, मुकुमलुङलाई मुकुमलुङ भएर बाँच्न देऊ, यसरी चाहिँ अतिक्रमण गरेर चाहिँ यसलाई विनाश गर्ने काम गर्ने, खोटो लाउने काम नगरिदेऊ भनेर चाहिँ यहाँको लिम्बू याक्थुङ समुदायले आवाज उठाइरहँदाखेरि विकास विरोधी हो भनेर चाहिँ आवाज मात्रै आरोप मात्रै लागेको छैन। यहाँनिर अघि हामीले भने जस्तै धर कपट, कुटपिट, घाइते, गोला बारुद, खुकुरी, लाठी हरेक कुराहरूको प्रयोग भइसकेका छ। अब तपाईँले यसरी भनिराख्नु भएको हुँदाखेरि यो अवस्थामा आइसक्दाखेरि मुद्दाहरू खेपिरहँदाखेरि द्वन्द्वहरू भइरहँदाखेरि थप तपाईँले अघि गएर हेरेर आएँ, मेरो मन रुयो। त्यहाँ हजारौं लाली गुराँसहरू काटिएको छ, राष्ट्रिय फूलको विनाश गरिया छ, त्यहाँको वन्य जन्तु चराचुरुङ्गीहरूको चाहिँ वासस्थानलाई विनाश गरिया छ, वातावरण पर्यावरणलाई बिगारेको छ यहाँले भन्नुभयो। अब के यो मुद्दा चलिरहँदाखेरि पनि चोरी चोरी काम गरेको छ र रुख काटिया छ भन्ने कुराहरू आयो, तपाईँ आफै देखेर आउनुभयो काट्या छन्। अब के यो केबल कार यसरी नै चोरी चोरी प्रहरी राखेर अझै बनाउनु कोसिस गर्दा बन्छ त तपाईँहरूको हेराइमा?
यो बन्दैन, यो बन्दैन। अब यो फेरि यिनीहरूले चोरी चोरी कति दिनसम्म गर्ला हैन?
हजुर,
यो चोरी चोरी गर्न सक्दैन। म 1 2 3 सक्दैन भन्छु है। यदि गरिहालेछ भनेर यदि हामीले फेरि थाहा पायौँ र फेरि हाम्रो चाहिँ हामी जति पनि पहिचानवादी अथवा लिम्बुवान अथवा एमएनओडिजिजी जति पनि इन्डिजिनियस पिपलहरू जब एकगट्ठा भएर अहिले यो आन्दोलनमा होमिरहेछ हैन, नो केबल कार बनाउनु हुँदैन भनेर फेरि पनि अब यिनीहरूले यो काम थालेछ र हो भनेर चाहिँ त्यहाँ पत्ता लाग्यो भने, थाहा पाइयो भने फेरि हामी सडकमा उत्रिन तयार।
केबल कार बनाउनु पर्छ भन्ने चाहिँ स्थानीय सरकार, अमिर महादेन, ठेकेदार इन्द्र केदेम र कम्पनीका प्रोपराइटर चन्द्र ढकाल लगायतको टिमले प्रहरी सुरक्षा राखेर हामी जसरी पनि बनाउँछौँ, सरकार हाम्रो पक्षमा, सरकारसँग समन्वय गरेर सरकारले चाहिँ हामीलाई चाहिँ सम्झौता गरिसकेको कुरा हो, कानुन सम्बद्ध हामी छौँ, बनाउँछौँ, बनाएरै देखाउँछौँ भनेर यो कुराहरू पटक पटक बोलिरहनु भएको थियो। त्यस्तै अहिले हेर्दाखेरि धरकपट हुँदै गर्छ, पक्राउ खाँदै गर्छ, जुलुस लाउँदै गर्छ, काप कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने चाहिँ खुसु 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 काम त गरिराखेको देखियो नि। त्यहाँ डोबहरू पनि खन्या छ अरे, त्यहाँ चाहिँ केबुल कारका चाहिँ पोलहरू गाड्नको लागि डोबहरू पनि खन्या छन् अरे। रुखहरू मुद्दा चलेको पछाडि फाल्गुन 10 देखि पछाडिको चाहिँ एउटा शून्यतामा पनि रातारात रुखहरू चाहिँ त्यहाँको लालीगुराँसहरू काटेर चाहिँ शिरपुछार काटिया छ अरे। त्यहाँ चाहिँ त्यो पोलहरू राख्न डोबहरू पनि खन्नु सुरु गरेका छन् अरे भने सुन्यो र खनेको पनि छन् अरे। अब यसरी विरोध भइराखेको हुन्छ तर उनीहरू बनाउनु छाड्दैनन्, यो हिसाबले त बनाउँछ जस्तै लाग्छ नि त।
यसमा योतिर लाग्यो भने यो सरकारले यसमा ठुलो ध्यान दिएन भने यो देशमा द्वन्द्व सुरुवात हुन्छ यहीँबाट।
हजुर
यो अन्तिम हो।
हजुर
तपाईको लुम्बिनीमा पनि यसरी नै उहाँहरूले, यो सरकारले उहाँहरूकै पालामा, यो सरकारकै पालामा लुम्बिनीमा पनि एट्याक गर्यो, यो थाहै छ है। लुम्बिनीको हाताभित्र हैन हिन्दू एउटा गुरु ल्याएर, इन्डियाबाट ल्याएर, हामीले फेरि धर्म, हिन्दू धर्मलाई अथवा यो धर्मलाई हामीले चाहिँ हाम्रो सङ्गठनले र मैले व्यक्तिगत पनि सबैलाई सम्मान गर्दछु। म के भन्छु भने लुम्बिनीमा त्यो बुद्धिस्ट धर्मको धर्म बौद्ध मार्गीको त्यो कम्पाउन्डभित्र उसले भित्र त्यहाँ राम कथावाचक भन्नु मिल्दैन कि त्यहाँ एट्याक गरेको छ सर्वप्रथम। त्यहाँ घाइते पनि भए, त्यहाँका बुद्ध समाज थारू समुदाय पनि भएको यो तपाईँहरूलाई जानकारी नै छ, अवगत नै छ। त्यसपछि कहाँ एट्याक गर्यो? तपाईँको धरानमा हैन, धरानमा हर्क साम्पाङलाई हैन, मेयर हर्क साम्पाङलाई एट्याक गरियो नि त। त्यहाँ पनि त आयो नि त, भयो नि त। ती घटनाहरूलाई मैले अलिकति मात्रै ल्याउँदैछु। त्यसपछि अर्को आयो भगवती पाण्डे। कुनै समुदायलाई हामीलाई के भन्छ भने एमएनओडिजी सङ्गठनलाई जातिवादी कुरा गर्यो भन्छ, तर जातिवादी धार्मिक हिंसा भड्काउने चाहिँ फेरि
उनै हुन्,
उहाँ नै हो है। यो एकदम बुझ्नुपर्छ। हामी चाहिँ सबै मिलेर चाहिँ बराबर हुनुपर्छ। हामीले चाहिँ सिर्फ हाम्रो यो मुन्दुमी क्षेत्र नमास्देऊ है भन्दाखेरि होइन, हामीलाई भएर बाँच्न देऊ है।
हामीलाई हामी भएर बाँच्न देऊ भन्ने।
हामी न कसैको भाग पनि खोज्छौँ, न हामीलाई कसैले के गरेको रिस पनि छैन के। राज्य सत्ता चलाउ न, राम्ररीसँग चलाऊ। कसैको मुन्दुमी क्षेत्र एउटा धार्मिक स्थलमा गएर हस्तक्षेप गरेर त्यहाँ चाहिँ आफ्नै चाहिँ वर्चस्व जमाएर त्यो गर्यो भने त सहँदा सहँदा कति सहने। अब यो चाहिँ तपाईँको जुन पाथीभरा अथवा मुकुमलुङ जुन यो अब भनौँ न केबल कारको नाउँमा तपाईँको मैले के सुन्न आउँदैछु भने तल केबल कार राखेर उहाँ पनि एउटा चाहिँ होटल 5 स्टार होटल बनाउने, माथि जहाँ मुकुमलुङ मन्दिर छेउमा उहाँको माङको काखमा त्यहाँ बनाउने।
अब के त माथि टपमा मन्दिर छेउमा
त्यहाँ बनाउनु के जरुरत छ है? बनाउनुहोस्, तपाईँहरूले कहाँ बनाउनुहोस् भने फुङलिङ बजारदेखि त अथवा चाहिँ तपाईँको चाहिँ जहाँबाट गाडी जाँदैन तपाईँको चाहिँ काफ्लेपाटीसम्म बनाउनुहोस् न, दिइरहेछ त हाम्रो समुदायले अथवा यहाँको चाहिँ रैथाने समुदायले दिनुभएको छ त। तर त्यहाँ चाहिँ के छ भने जुन काफ्लेपाटीबाट जब त्यसरी चाहिँ कति अघि तपाईँले पनि भन्दै हुनुहुन्थ्यो कति फिट उचाइमा त्यो केबल कार लाँदा त्यहाँ केबल कार चल्ला त, सम्भव छ त? त्यहाँ माङको शक्तिले भोलि त्यो केबल कार त्यहीँ रोक्यो भने त्यो प्यासेन्जर त्यो अथवा चाहिँ धर्म गर्ने जाने यात्रु होइन, श्रद्धालु भक्तजन त्यहाँ अड्क्यो भने को जिम्मेवारी? को जिम्मेवारी?
यो त त्यति बेलाको प्राविधिक समस्याको कुरा आउँछ। त्यहाँ चाहिँ भौगोलिक
एउटा हेलिकप्टर त तपाईँको त्यहाँ आएर ठोकिन्छ भने यो पनि इलेक्ट्रिकबाट चल्ने चिज हो नि त। त्यहाँ भोलि चाहिँ त्यहाँ गएर अड्क्यो बिचमा झर्यो भने त्यो अध्ययन गरेको छ, त्यहाँको भौगोलिक वातावरणको अध्ययन गरेको छ, त्यहाँको हावापानी चाहिँ अध्ययन गरेको छ, गर्नु पर्यो नि त। त्यो नअड्केला भन्ने छैन, अड्किन्छ नै त्यो। त्यत्रो हाइटमा जाँदा चाहिँ त्यो बिच जङ्गलमा भरे चाहिँ त्यो घिर्लिङै तारै चुटेर चाहिँ झर्दियो भने त्यसको जिम्मेवारी को?
यो विषयमा त धेरै नै सरकारको सर्वदृष्टिबाट हेर्दा पनि धेरै नै ठुलो कमजोरी छ। त्यहाँको भूगोल, त्यहाँको वातावरण, त्यहाँको वायुमण्डलीय धरातल, वायुमण्डलीय वेगहरू, बहावटहरू सबै अध्ययन गर्दाखेरि अवैज्ञानिक तरिकाले लापरवाही इन्जिनियरको प्रयोग गरेर इन्जिनियरिङको मापदण्डमै नबसिकन यो काम गरिराखेको भन्ने चाहिँ देखिन्छ। तर जुन एउटा बनाउने र नबनाउने भन्ने कुराको मुद्दा मामिला र झगडा यहाँसम्म पुगिसक्दाखेरि अब बन्दैन भनेर जुन तपाईँहरूले भनिरहँदाखेरि अरू पहिचानवादी संगठनले, यहाँको विभिन्न राजनीतिक दलले, यहाँको सामाजिक चाहिँ युवा शक्तिहरूले, यहाँको रैथाने जस्तै पिपलका चाहिँ समुदायले बन्दैन भनेर गर्दाखेरि सरकारले त अहिले पनि पुलिस राखिराखेको छ नि त, त्यहाँ त एपीएफहरू राखिराखेका छन्, एपीएफको काम त जङ्गल जङ्गल राखिराखेका छन्। अब त्यो एपीएफ क्याम्प राखेर है बनाउँछु भन्ने सपना यिनीहरूले देखिराखेको अवस्थामा तपाईँहरूले बन्दैन भन्नुभयो। अब बन्यो भने हुने के त?
म के भन्छु भने सर्वप्रथम पुलिस प्रशासन एपीएफ राख्यो भनेर मेरो विरोध हुँदैन है, किनभने त्यहाँ भनेको हामी यात्रु श्रद्धालु भक्तहरूलाई पनि एउटा शान्ति सुरक्षा हो एक पाटो हिसाबले है मैले भन्दाखेरि।
त्यहाँ त चाहिँदैन नि त शान्ति सुरक्षा। सयौं वर्षदेखि प्रहरी प्रशासन बेगर पनि त्यो धार्मिक यात्रा चलेको थियो, तीर्थयात्रा चलेको थियो।
हजुर,
कसैको एउटा कपी, एउटा डट, एउटा टोपी, एउटा चाहिँ औठी, एउटा चाहिँ कसैको फुर्कासम्म हराएको चाहिँ रिपोर्टहरू थिएन भने अहिले किन चाहियो एपीएफ को त्यत्रो क्याम्पहरू जंगल जंगल किन राख्नु पर्यो? घरहरू चाहिँ 100 मिटरको दूरीमा चाहिँ किन राख्नु पर्यो? त्यो किन राख्दैछन्? प्रहरीहरूको त्यत्रो चाहिँ एउटा जङ्गे टिमहरू त्यहाँ घर बनाई बनाई किन राख्नु पर्यो?
अब यो चाहिँ तपाईँको एउटा हुनु पनि हो, तपाईँले भनेकै अब दुई चारजना राख्दाखेरि एउटा चाहिँ यात्रु श्रद्धालु भक्तजनहरूको चाहिँ सेफ्टी हुन्छ होइन, के कसो हो त्यहाँ हुन्छ। अब धेरै मान्छेहरू आवाज आउँदा कोही बिरामी होला के होला त्यो भनेको चाहिँ चाहिन्छ पनि। तर यसरी एफएफ नै एउटा चाहिँ सशस्त्र प्रहरी बललाई चाहिँ राख्नु चाहिँ यसमा पनि शङ्का लाग्दै नै छ। तर म के भन्छु भने जो चन्द्र ढकालज्यूलाई होइन र यहाँको स्थानीय सरकारलाई
शङ्का मात्रै होइन नि, गोली हानिसक्यो नि त, जनतालाई गोली हानिसक्यो, छातीमा गोली हानिसक्यो, जनता लडाइसक्यो, त्यही एपीएफ को पनि विमित्र मान्छे गुण्डाहरू प्रयोग गरेर चाहिँ कुटाइसक्यो।
होइन, अहिले त तपाईँको सर्वोच्चले त रोकिदिएको छ नि त होइन, सर्वोच्चले रोकिदिएको छ नि त, हामीले कानुनलाई नि मान्नु पर्यो नि त। सर्वोच्चले त रोकिदिएको छ नि। अब सर्वोच्चलाई पनि नटेरिकन जब यिनीहरूले जबरजस्ती गर्छ भने म भन्छु फेरि फेरि पनि म भन्छु ठुलो दुर्घटना निम्ति आउँछ यसले।
जङ्गल त स्वाहा भइसक्यो, सबै स्वाहा भइसक्यो होइन, ठिक छ, यहाँले कुनै हालत पनि बन्न सक्दैन भन्ने यहाँको चाहिँ विश्वास, यहाँको एउटा अडिगता, यहाँको एउटा आत्मा चाहिँ सम्मानित कुराहरू गरेर बन्नु सक्दैन, सरकार गद्दार भनेर देखाउनु भयो। अन्त्यमा एमएनओ डिजिजी बाट चाहिँ संगठनिक हिसाबमा यहाँको चाहिँ पूर्व क्षेत्रको जनताहरूलाई, विशेष गरेर ताप्लेजुङवासी जनतालाई र विशेष गरेर पूर्व क्षेत्रको चाहिँ इन्डिजिनस पिपलहरूलाई अबको राजनीतिक अवधारणा, राजनीतिक बुझाइ के कस्तो हुन्छ भनेर तपाईँले प्रश्न भन्नु के सन्देश दिन चाहनुहुन्छ हाम्रो ताङसाङ अनलाइन टिभीबाट?
अब त्यसको लागि धन्यवाद। म के भन्छु भने हाम्रो पूर्व मात्रै नभएर नेपाल अधिराज्यभरिको 3.25 करोड जनताहरूलाई होइन अथवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने अब यो देशको देशमा शोषित भएर होइन, शासक भएर चाहिँ अब यो देश चलाउनु पर्छ। यो देश इन्डिजिनियस पिपुलले चलाउनु पर्छ। हामी जहाँसुकै भए पनि अब हामी एकत्रित भएर एक भएर अब अगाडि बढ्नुपर्छ। जस्तै यो अहिले यो नो केबल कारमा पनि अब म के भन्छु भने फेरि केबल कार बनाउनु लाग्यो भने तपाईँ हामी सारा चाहिँ अब यसमा चाहिँ लाग्नुपर्छ। किनभने म चन्द्र ढकाललाई के भन्छु भने चन्द्र ढकालज्यूले यदि व्यापार बिजनेस नै गर्नु चाहनुहुन्छ भने यो यत्रो पैसा लगानी लगाउनुहुन्छ, अन्त गएर लगाइदिनुहोस्। जहाँ गरिब गुरुबा चाहिँ पुल छैन, घिर्लिङमा चढेर चाहिँ बच्चाहरू स्कुल गइरहेछ होइन, एम्बुलेन्सहरू हस्पिटलहरू खोलिदिनुहोस् न, यही ताप्लेजुङमा हस्पिटल खोलिदिनुहोस् न। तपाईँ हस्पिटलको चाहिँ चार्जबाट चाहिँ तपाईँ चाहिँ आफ्नो ऊ पनि गर्नुहोस्, बिजनेस पनि बढाउनुहोस्, तपाईँको सेवा सुविधा एम्बुलेन्स राखिदिनुहोस् होइन, कल चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अनेकौँ कल कारखानाहरू खोलिदिनुहोस्, कलेजहरू खोलिदिनुहोस्, तपाईँ शिक्षा भनौँ न मेडिकल साइन्सहरू खोलिदिनुहोस् होइन। यहाँका चाहिँ पब्लिकहरू बिरामी भयो भने त धरान विराटनगर जानु परेन, यस्तो बाटो अप्ठ्यारो बेरोजगार देश होइन होइन।
बेरोजगारीको शिकारले देशभर युवाहरू छटपटाएर सडकमा हिँडेका छन्, औषधि खान नपरेर हस्पिटलभरि रोइराखेका छन् है।
र म के भन्छु भने अब यो देशमा जति पनि इन्डिजिनस पिपुलहरू अब एक ठाउँमा उभिनुपर्छ पर्दाखेरि, र अब तपाईँ हामी शोषित होइन, यो देशमा शासक भएर अगाडि बढ्नुपर्छ। जबसम्म हामी
हस् त तुलाराम सर, यहाँले अमूल्य समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर हवस् त, धन्यवाद।
धन्यवाद।
जय मूलवासी, जय पहिचान, जय मुकुमलुङ। हवस्।